फाइनली गाइज, आज रोमानियाले नयाँ प्रधानमन्त्री पाएको छ। मार्सेन सियोलाको सोसियल डेमोक्रेसी पार्टीका लिडर पनि हुन्। आज उनी प्रधानमन्त्री भएका छन्। खास गरी रोमानिया नयाँ प्रधानमन्त्री भइसके पछाडि उनले के के कुरा गर्ने भनेर उद्घोष गरे त, खास गरी तिनले उद्घोष गरेका कुराले हामीलाई कति छुन्छ त भनेर म तपाईँलाई आज केही हामीलाई छुने, हामीलाई काम लाग्ने कुरा गर्दैछु। उनले भनेका छन् रोमानियामा खाद्यान्नमा एकदमै बढ्दो मूल्य वृद्धि छ, त्यसलाई रोक्नको लागि हामी तुरुन्तै काम गर्छौँ भनेका छन्। अर्को कुरा के भनेका छन् भने अब अहिले रोमानियाको पारिश्रमिक न्यूनतम 500 युरो त पाउनै पर्छ, त्यसको लागि त काम भइरहेको छ। तर 2025 जनवरी 1, 2025बाट न्यूनतम पारिश्रमिक 1000 युरो बनाउने भनेर उनले आज नै घोषणा गरेका छन्। त्यसको लागि आजदेखि नै काम गर्ने भनेर पनि भनेका छन्। सायद रोमानिया अझै लगातार बस्ने साथीहरू अथवा नेपालबाट आउने साथीहरू, पछाडि 2025सम्म रहने साथीहरूको लागि यो खुसीको खबर पनि होला। र रोमानियामा एकदमै बढ्दो महँगी छ होइन, बढ्दो महँगी बढिरहेको छ, मूल्यवृद्धिले एकदमै आकाश छोइसकेको छ। यी नयाँ प्रधानमन्त्रीले केही न केही रूपमा राम्रो काम गरे भने त्यो तपाईँलाई पनि छुनेछ, मलाई पनि छुनेछ, सबैलाई छुनेछ। आशा गरौँ यी नयाँ प्रधानमन्त्री जुन आज नियुक्त भएका छन् यिनले राम्रो गर्नेछन्।